नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज मैले एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको बारेमा कुरा गर्छु। यसको ओपनिङ प्राइस दोस्रो बजारमा कति हुन सक्छ र आज ट्युसडे एट 9 AM, आज मङ्गलबारको दिन 9 AM मा यसको सेयर चाहिँ बाँडफाँड भइसकेको छ। तपाईँले यसको रिजल्ट आइपिओ बाँडफाँड भएको 1 देखि 2 घन्टाभित्रमा हेर्न सक्नुहुन्छ। तपाईँ मेरो सेयरमा पनि गएर हेर्न सक्नुहुन्छ र अर्को तपाईँले मेरो लगानी र सेयर संसार जस्तो वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यसको भिडियो मैले अलरेडी बनाइसकेको छु। इन्ड स्क्रिनमा पनि छ अनि आई बटनमा पनि छ र डिस्क्रिप्सनमा पनि छ, जहाँबाट पनि गएर हेर्न सक्नुहुन्छ तपाईँ कसरी मेरो सेयरबाट आइपिओको रिजल्ट चेक गर्ने र कसरी मेरो लगानी र सेयर संसार जस्तो वेबसाइटबाट आइपिओको रिजल्ट चेक गर्ने। सबैमा एकैचोटि अपडेट नहोला, त्यसैले एउटामा तपाईँ चेक गर्नुहोस्, त्यसमा अझै अपडेट भएको छैन भने अर्कोमा चेक गर्नुहोस्। कुनैमा अगाडि कुनैमा पछाडि रिजल्ट अपडेट हुने गर्छ, त्यसैले एउटामा भएको छैन भने अर्कोमा पनि चेक गर्न सक्नुहुन्छ। नर्मली 9 बजे बाँडफाँड भएको छ भने एराउन्ड 11 बजेतिर तपाईँले चेक गर्न सक्नुहुन्छ, रिजल्ट अपलोड भइसकेको हुन्छ। र आज मैले यसको ओपनिङ प्राइसको कुरा गर्छु यो भिडियोमा। यसको ओपनिङ प्राइस कति हुन सक्छ र कहिलेसम्म यो दोस्रो बजारमा सूचीकृत हुन्छ, नेप्सेमा सूचीकृत हुन्छ र तपाईँको डिम्याट एकाउन्टमा कहिले आउँछ, यसको बारेमा म कुरा गर्छु। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा यस्तै सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। तपाईँहरूको एउटा सब्सक्रिप्सनले हाम्रो मोटिभ दिन्छ नयाँ भिडियो बनाउनको लागि। अब भिडियो स्टार्ट गरौँ। पहिला म यसको बेसिक कुराहरू भन्छु, यो कम्पनीको बारेमा बेसिक कुरा। यसको पेड अप क्यापिटल चाहिँ 1 अर्ब 13 करोड 26 लाख 82,100 रहेको छ यसको पेड अप क्यापिटल। र यसको आइपिओ चाहिँ इस्यु भएको 16th श्रावणमा इस्यु भएको, 16th श्रावणदेखि 21 श्रावणसम्म यसको इस्यु भएको थियो। र यदि त्यो टाइममा सब्सक्राइब नभएको भए, पुरै सेयर सब्सक्राइब नभएको भए यसको टाइम एक्सटेन्ड भएर 3rd भाद्रसम्म जाने थियो, तर त्यो टाइममै त्यो सेयरहरू ओभर सब्सक्राइब भयो, त्यसैले त्यो 21 श्रावणमै बन्द भयो यो। र यसको आइपिओ इस्यु गरेको थियो 33,98,046 युनिट आइपिओ इस्यु गरेको थियो, जुनमा आफ्नो इम्प्लोइहरूलाई 67,961 युनिट्स चाहिँ आफ्नो इम्प्लोइहरूको लागि राख्यो, जुन 2% हुन्छ, र 1,69,102 युनिट्स म्युचुअल फन्डको लागि, जुन 5% हुन्छ, र बचेको 31,60,183 चाहिँ जनरल पब्लिकको लागि इस्यु गर्यो। र यसको इस्यु म्यानेजर चाहिँ सानिमा क्यापिटल थियो र केयर रेटिङ ग्रेड 4 रहेको छ, जुन औसतभन्दा अलिकति मुनि रहेको छ, यसलाई त्यति राम्रो मानिँदैन। ल अब अगाडि जाउँ। एलोटमेन्ट हेर्नुहोस् यहाँ त total number applicant, total number कतिजना मान्छेले एप्लिकेसन बुझाएका थिए यसको आइपिओको लागि यहाँ हेर्न सक्नुहुन्छ। 4,28,153ले एप्लिकेसन बुझाएको थिए। यो ओभर सब्सक्राइब भएको छ, 5.24 टाइम्सले ओभर सब्सक्राइब भएको छ भनेपछि यसको पनि डिमान्ड धेरै छ। इभेन यसको धेरै कुरा फिजाइ, यो कम्पनी राम्रो छैन, हाइड्रो पावरमा लगानी गर्छ, धेरै राम्रो कम्पनी छैन, फेक पनि हो। यदि हामीले फन्डामेन्टल एनालाइसिस गरौँ भने यो कम्पनी धेरै नै विक छ, तैपनि यो ओभर सब्सक्राइब भएको छ। यसको विभिन्न धेरै कारणहरू हुन सक्छन्। जसरी अहिले हामी हेर्न सक्छौँ लकडाउनकै बेला एराउन्ड 1 लाख्सभन्दा बढी नयाँ डिम्याट एकाउन्ट खोलिएको छ भनेपछि नयाँ लगानीकर्ताहरू आएको छन्। नयाँ लगानीकर्ता आउने बित्तिकै आइपिओ एप्लाई गर्ने एकदमै चासो हुने गर्छ र 1000 रुपियाँ कुनै बिग डिल होइन भनेर 10 किता धेरैले एप्लाई गर्छन्, त्यसरी गरेका छन् होला, त्यसैले ओभर सब्सक्राइब भएको छ। र अब यहाँ हेर्न सक्नुहुन्छ ओन्ली लक्की यति 3,16,018 एप्लिकेन्टले चाहिँ 10 युनिट पाउनेछ भने 97,344ले केही पनि पाउँदैन, कुनै पनि सेयर पाउँदैन यतिजनाले, र 3,16,018ले चाहिँ 10 युनिट पाउँछ भनेपछि तपाईँको चान्स छ एराउन्ड 70 to 80% तपाईँले सेयर पर्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। र अब अगाडि जाउँ। अब यो लिस्टिङ र डिमेटलाइजेसन कहिलेसम्म हुन्छ? लिस्टिङ भनेको अब नेप्सेमा यो कहिलेसम्म सूचीकृत हुन्छ? नर्मली पहिलाको सन्दर्भमा हेर्दाखेरि 2 देखि 3 विक्स, 4 विक्ससम्म लाउने गर्थे नेप्सेमा लिस्ट हुनलाई र डिम्याटमा आउनलाई। तर अहिलेको करेन्ट टाइममा केही आइपिओहरू भर्खर विगतको दिनमा गएको छ, त्यो आइपिओहरू धेरै चाँडो लिस्ट भएको छ नेप्सेमा र डिम्याटमा पनि धेरै चाँडो आएको छ। त्यसैले अहिले बुझ्न सकिन्छ अहिले काम चाहिँ अलिकति चाँडो भइरहेको छ र यो कम्पनीको पनि सायद 2 देखि 3 हप्ताभित्रमा अथवा दोस्रो हप्ता नै अथवा तेस्रो हप्ताभित्रै यो नेप्सेमा सूचीकृत हुन्छ र तपाईँको डिम्याटमा पनि आउँछ त। अनि त्यसपछि तपाईँले यो सेयरलाई बाहिर सेल गर्न सक्नुहुन्छ दोस्रो बजारको प्राइसमा, मार्केट प्राइसमा। अब जाउँ हामी यसको ओपनिङ प्राइसको कुरा गरौँ। अब ओपनिङ प्राइस नेप्सेले कसरी तोक्छ पहिलो दिनको कारोबार कसरी हुन्छ, कुन रेन्ज छुट्याउँछ, त्यसको बारेमा म कुरा गर्छु। यसको हेर्नुहोस् नेटवर्थ चाहिँ हेर्नुहोस् है, नेटवर्थ यसको 102.06 रहेको छ। यो 75 र 76 सालको हो। अहिले 76 र 77 साललाई रनिङ इयर भनिन्छ, त्यसैले यो चलिरहेको इयरको नेटवर्थ काउन्ट हुँदैन। तपाईँको 75 र 76को नेटवर्थ हेर्नुहोस् 102.06 रहेको छ। अब के गर्छ नेप्सेले भन्दाखेरि नेटवर्थलाई लोवर रेन्जमा छुट्याइदिन्छ। हेर्न सक्नुहुन्छ the lower range price will be Rs 102.06। नेटवर्थकोलाई lower range छुट्याइदिन्छ र हाई प्राइस हायर रेन्ज चाहिँ त्यो नेटवर्थलाई मल्टिप्लाई गरिदिन्छ 3 टाइमले, 102.06 इन्टु 3, 3 टाइम्स मल्टिप्लाई गर्दाखेरि 306.18 आइरहेको छ। भनेपछि लोवर रेन्ज 102.06 भयो र हायर रेन्ज चाहिँ 306.18 भयो र यो बिचमा कारोबार हुन्छ। र अहिले केही दिन पहिला गएको आइपिओहरूको हामीले हेर्न सक्छौँ, मोस्ट अफको प्राइस ओपन चाहिँ एकदमै हायरतिर भएको छ, हायरको नजिक नजिकमा ओपन भएको छ, किनकि त्यो कम्पनीहरू धेरै राम्रो थिए। एनआइसी एसिया लघुवित्त र त्यो अजोड इन्सुरेन्स लिमिटेड अनि साधना लघुवित्त, त्यसको ओपनिङ चाहिँ एकदमै हाईको नजिक नजिक भएको छ। तर यो कम्पनीको केसमा हामी केही भन्न सक्दैनौँ, किनकि यो कम्पनीले हाइड्रो पावरमा धेरै लगानी गर्छ र हाइड्रो पावर अहिले एकदमै लसमा गइरहेको कारण छ। यो कम्पनीको ओपनिङ प्राइस त्यति माथि नहुन पनि सक्छ, सायद लोवरको रेन्जमा पनि यसको प्राइस ओपनिङ हुन सक्छ, त्यसरी बुझ्न सकिन्छ। र अर्को कुरो के रह्यो भन्दाखेरि अघि पनि मैले भनिसकेँ, नयाँ लगानीकर्ताहरू एकदमै धेरै आएको छन् अहिले सेयर बजारमा। यो लकडाउनभित्रै तपाईँको 1 लाखभन्दा बढी डिम्याट एकाउन्ट खोलिएको छ। यिनीहरूले 17 देखि 18 लाख जति टोटल डिम्याट एकाउन्ट पुगिसकेको छ। त्यसैले नयाँ लगानीकर्ताको आउनुको कारण, अब कारण भन्दा पनि अब नयाँ लगानीकर्ताहरू आउँदाखेरि के हुन्छ भन्दाखेरि त्यति नलेज हुँदैन सेयर बजारको बारेमा, फन्डामेन्टल एनालाइसिस नगरिकन, केही पनि चेक नगरिकन पनि धेरैले आइपिओ एप्लाई गर्ने गर्छन् र दोस्रो बजारमा पनि खरिद बिक्री गर्ने चासो हुन्छ। त्यस कारणले पनि यसको प्राइस सायद अलिकति माथि पनि जान सक्ला दोस्रो बजारमा, केही पनि भन्न सकिन्न, किनकि अब मान्छेको साइकोलोजी पढ्न एकदमै धेरै गाह्रो हुन्छ। अब नयाँ लगानीकर्ताहरूको साइकोलोजी के छ, के छ प्लान, के छ स्ट्रेटेजी, त्यो चाहिँ बुझ्न एकदमै गाह्रो छ। अब उहाँहरूको अब जो पुरानो लगानीकर्ता हुनुहुन्छ उहाँले त फन्डामेन्टल एनालाइसिस गर्नुभयो होला, यसको कम्पनी त्यति राम्रो अहिले छैन भनेर अब यसको सेयर दोस्रो बजारमा बाई नगर्न पनि सक्नुहुन्छ, त्यस कारणले प्राइस नबढ्न पनि सक्छ। र अर्को त्योभन्दा पनि अर्को कुरो के रहेछ भन्दाखेरि अब यो कम्पनीको ब्याकअपमा रहेको मान्छे प्रमोटर सेयर होल्डरहरू एकदमै राम्रो रहेका छन्, शेष गले जस्ता मान्छेहरू रहेका छन्, त्यसैले यसको ब्याकअप चाहिँ स्ट्रङ रहेको छ र फ्युचरमा यसले ब्याकअप स्ट्रङ भएपछि केही राम्रो गर्न सक्ला, लसलाई एभोइड गर्न सक्ला भन्ने बुझिन्छ। र यो कम्पनीले अलरेडी भनिसकेको छ, हामीले अब फ्युचरमा अरू विभिन्न अरू सेक्टरमा पनि लगानी गर्नेछौँ, जसरी एग्रिकल्चर र त्यो सोलर इनर्जी जस्तो र एजुकेसन सेक्टर, अरू अरू विभिन्न सेक्टरमा यसले लगानी बढाउने भन्ने कुरा गरेको छ र भविष्यमा यसले अरू सेक्टरमा लगानी बढाउँदै गयो भने सायद रिटर्न पनि आउन सक्छ, राम्रो रिटर्न दिन सक्छ यो कम्पनीले र त्यही आधारमा यो कम्पनीको प्राइस पनि दोस्रो बजारमा हाई हुन सक्छ। यो कुराहरू पनि सम्झेर तपाईँले रिस्क लिन सक्नुहुन्छ र सानो प्राइसमा यो कम्पनीको सेयर अहिले तपाईँ उठाउन सक्नुहुन्छ। तर अहिले हामी फन्डामेन्टल एनालाइसिस गरेर यो सेयर बाई गर्न खोजौँ भने फन्डामेन्टल एनालाइसिस गर्दा नो, फन्डामेन्टल एनालाइसिसले भन्छ नाइ यसको सेयर खरिद नगर्न, किनकि यसमा लस हुनसक्छ, फन्डामेन्टली एकदमै विक छ भनेर। तर रिस्क लिने जिम्मेवारी भनेको तपाईँमाथि हो, जति रिस्क लिनुहुन्छ त्यति रिटर्न पाउन सक्नुहुन्छ। अब त्यही हो, तपाईँमाथि डिपेन्ड पर्छ, सबै कुरा एनालाइज गर्नुहोस् र एनालाइज गरेर तपाईँले अब कति रिस्क लिन सक्नुहुन्छ त्यही आधार तपाईँले निर्णय लिन सक्नुहुन्छ। र अहिले यसको प्राइस चाहिँ 102 देखि 306 को बिचमा कुनै हुनसक्छ, एक्ज्याक्टली भन्न सकिन्न। मैले चाहिँ एभरेजतिर ओपन होला जस्तो लागिरहेछ, यो दुइटैको एभरेजतिर 150 180 तिरबाट स्टार्ट हुन्छ जस्तो लाग्यो। यसको प्राइस अहिले रिसेन्टली जसरी अरू आइपिओहरूको धेरै माथि गएको छ त्यस्तो जाँदैन होला जस्तो लाग्यो मलाई। अब हेर्दै जाउँ यसको प्राइस के हुनेछ र ओपन हुने रेन्ज चाहिँ यही हो, यही भित्र नै ओपन हुन्छ, त्यति बुझ्न सक्नुहुन्छ तपाईँ। हस्त धन्यवाद आजलाई मेरो भिडियो हेर्दैकोमा र मेरो channel Nepal online share market अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि क्लिक गर्नुहोस् आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि।